पढ्ने सम्पूर्ण भाइ बहिनीलाई नमस्कार। हिजो हामीले पढ्यौँ पदवर्ग। पदवर्ग अन्तर्गत पर्ने नामबारे हामीले हिजो चर्चा गर्यौँ। आज पदवर्ग अन्तर्गत पर्ने अर्को पाठ्यवस्तु सर्वनामबारे आज हामी छलफल गर्नेछौँ। के हो त सर्वनाम? सर्वनाम भनेको के हो? नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। सर्वनाम भनेको के हो? सर्वनाम नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। सर्वनाम भनेको नामको सट्टामा आउने, नामको बदलामा आउने। जस्तै शम्भु असल केटो हो। अब यस वाक्यमा शम्भु असल केटो हो। अब ऊ राम्रो काम गर्छ। अब यस वाक्यमा राम्रो काम गर्ने व्यक्ति पनि शम्भु नै हो। शम्भुको सट्टामा प्रयोग के भयो? ऊ। ऊ के रहेको छ त? सर्वनाम भयो। यसरी नै सर्वनाम विभिन्न छन्। म, हामी, त, तिमी, तपाईँ, ऊ, उनी इत्यादि आदि के रहेका छन्? सर्वनाम रहेका छन्, जसले नामको सट्टामा आएर काम गर्दछ। सर्वनाम विभिन्न प्रकारका छन्। आज हामी सर्वनामको प्रकार पनि पढ्नेछौँ। सर्वनाम मुख्यतः 5 प्रकारका छन्। सर्वनाम 5 प्रकारका छन्। पुरुषवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, सम्बन्धवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम र निजवाचक सर्वनाम। सर्वनाम मुख्यतः 5 प्रकारका छन्। पुरुषवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, सम्बन्धवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम, निजवाचक सर्वनाम। पुरुषवाचक सर्वनाम व्यक्तिको नामको सट्टामा प्रयोग हुने सर्वनामलाई पुरुषवाचक सर्वनाम भनिन्छ। व्यक्तिको नामको सट्टामा, जस्तै राम, हरि, शङ्कर, सीता, गीता इत्यादि नामको सट्टामा, अर्थात् व्यक्तिको पुरुषको नामको सट्टामा प्रयोग हुने सर्वनामलाई पुरुषवाचक सर्वनाम भनिन्छ। पुरुषवाचक सर्वनाम पनि 3 प्रकारका हुन्छन्। अहिले हामी सबैलाई छुट्टा छुट्टै चर्चा गर्ने नै छौँ। सर्वप्रथम पुरुषवाचक सर्वनामबारे अब हामी चर्चा गर्छौँ। पुरुषवाचक सर्वनाम पनि 3 प्रकारका हुन्छन्। प्रथम पुरुषवाचक सर्वनाम, द्वितीय पुरुषवाचक सर्वनाम र तृतीय पुरुषवाचक सर्वनाम। प्रथम पुरुषवाचक सर्वनाम जो बोल्छ, बोल्ने वक्तालाई बुझाउने सर्वनाम के हो? प्रथम पुरुषवाचक सर्वनाम। जो बोल्छ, अर्थात् यदि म बोलिरहेको छु भने म के हो? प्रथम पुरुषवाचक सर्वनाम हो। प्रथम पुरुषवाचक सर्वनाम दुईटा छन्, म एकवचन, हामी बहुवचन। त्यसै गरेर द्वितीय पुरुषवाचक सर्वनाम। द्वितीय पुरुषवाचक सर्वनाम जो सुन्छ, बोल्ने वक्ता जोसँग कुरा गर्छ, अर्थात् सुन्ने वक्ता के भयो त? द्वितीय पुरुषवाचक सर्वनाम भयो। यस अन्तर्गत त, तिमी, तिमीहरू, तपाईँ, तपाईहरू, हजुर आदि रहेका छन्। तृतीय पुरुषवाचक सर्वनाम बोल्ने वक्ता र सुन्ने वक्ता बाहेक अर्को विषयवस्तु बुझाउनेलाई तृतीय पुरुषवाचक सर्वनाम भनिन्छ। प्रथम पुरुषवाचक जो बोल्छ, द्वितीय पुरुषवाचक जो सुन्छ र तृतीय पुरुषवाचक बोल्ने वक्ताले सुन्ने वक्तासँग जसको बारेमा कुरा गरेको हो, अर्थात् जुन विषयवस्तु छ त्यो चाहिँ तृतीय पुरुषवाचक सर्वनाम हो। यस अन्तर्गत ऊ, उनी, यिनी, यो, त्यो इत्यादि पर्दछन्। यसरी पुरुषवाचक सर्वनाम तीन प्रकारका हुन्छन्। पुरुषवाचक सर्वनाम भनेको स्त्री वा पुरुषको नामको सट्टामा प्रयोग हुने सर्वनामलाई पुरुषवाचक सर्वनाम भनिन्छ। यी तीन प्रकारका हुन्छन्: प्रथम पुरुषवाचक सर्वनाम, द्वितीय पुरुषवाचक सर्वनाम, तृतीय पुरुषवाचक सर्वनाम। विद्यार्थी भाइ बहिनीले यी सर्वनामलाई कण्ठ गर्नुपर्ने हुन्छ। प्रथम पुरुषवाचक सर्वनाम भन्ने बित्तिकै म र हामीलाई सम्झिनुपर्छ। त्यसै गरेर द्वितीय पुरुषवाचक सर्वनाम भनेको त, तिमी, तिमीहरू, तपाईँ इत्यादि हो। त्यसै गरेर तृतीय पुरुषवाचक सर्वनाम भनेको ऊ, उनी, यिनी, तिनी इत्यादि रहेका छन्। अब हामी सर्वनामका दोस्रो प्रकारमा प्रवेश गर्नेछौँ। सर्वनामको दोस्रो प्रकार दर्शकवाचक सर्वनाम। सर्वनामको दोस्रो प्रकार अन्तर्गत दर्शकवाचक सर्वनाम। नजिक वा टाढाको व्यक्ति वा वस्तुलाई तोकेर बुझाउने सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ। दर्शकवाचक सर्वनाम भनेको नजिक वा टाढाको व्यक्ति वा वस्तुलाई तोकेर बुझाउने सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ। दर्शकवाचक सर्वनाम पनि दुई प्रकारका हुन्छन्, निकटवर्ती दर्शकवाचक सर्वनाम र दूरवर्ती दर्शकवाचक सर्वनाम, अर्थात् नजिक बुझाउने दर्शकवाचक सर्वनाम र टाढा बुझाउने दर्शकवाचक सर्वनाम। यस अन्तर्गत यो, यी, यिनीहरू, त्यसै गरेर त्यो, ती, तिनीहरू आदि पर्दछन्। अब नजिकको व्यक्ति वा वस्तुलाई तोकेर बुझाउँदा यो, यी, यिनीहरूको प्रयोग गर्न सकिन्छ भने टाढाको व्यक्ति वा वस्तुलाई तोकेर प्रयोग गर्दा त्यो, ती, तिनीहरूको प्रयोग गर्न सकिन्छ। अब यिनै हुन् दर्शकवाचक सर्वनाम। नजिक बुझाउने र टाढा बुझाउने गरेर दर्शकवाचक सर्वनामलाई पनि दुई प्रकारमा बाँड्न सकिन्छ। त्यसै गरेर सर्वनामको तेस्रो प्रकार सम्बन्धवाचक सर्वनाम। सम्बन्धवाचक सर्वनाम दुई दुई वा दुईभन्दा बढी उपवाक्यहरूबीच दुई वा दुईभन्दा बढी उपवाक्यहरूबीच सम्बन्ध स्थापित गर्न प्रयोग हुने सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ। दुई वा दुईभन्दा बढी उपवाक्यहरूबीच सम्बन्ध स्थापित गर्न प्रयोग हुने सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ। यसले कम्तीमा दुईटा वाक्य अथवा त्योभन्दा बढी उपवाक्यहरूबीच के गर्दछ? सम्बन्ध स्थापना गर्दछ। जस्तै जो, जे, जुन, जो जो, जे जे, त्यसै गरेर जोसुकै, जेसुकै, जुनसुकै आदि। सम्बन्धवाचक सर्वनाम दुई वा दुईभन्दा बढी उपवाक्यहरूबीच सम्बन्ध स्थापित गर्न प्रयोग हुने सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ। यसका उदाहरणहरू जो, जे, जुन, जो जो, जे जे, जोसुकै, जेसुकै, जुनसुकै आदि रहेका छन्। जस्तै उदाहरणका लागि जो मिहिनेती छ त्यो उत्तीर्ण हुन्छ। जो मेहनती छ त्यो उत्तीर्ण हुन्छ। एउटा उपवाक्यको सम्बन्ध अर्को उपवाक्यसँग रहेको छ, त्यसैले जो के भयो? सम्बन्धवाचक सर्वनाम। विद्यार्थी भाइ बहिनीले क्लासमा सर्वनामका छुट्टा छुट्टै प्रकार उल्लेख गर्नु पर्दैन, मात्र यी शब्दहरू सर्वनाम रहेका छन् भनेर चिन्नु पर्नेछ। सम्बन्धवाचक सर्वनामलाई पनि दुई प्रकारमा बाँड्न सकिन्छ, निश्चित सम्बन्धवाचक सर्वनाम र अनिश्चित सम्बन्धवाचक सर्वनाम। निश्चित सम्बन्धवाचक सर्वनाम यी हुन् जो, जे, जुन, जो जो, जे जे इत्यादि। यसैमा सुकै प्रत्यय लगाएपछि यी अनिश्चित सम्बन्धवाचक सर्वनाम बन्दछन्, जस्तै जोसुकै, जेसुकै, जुनसुकै इत्यादि। जो मेहनती छ त्यो उत्तीर्ण हुन्छ, तिमीलाई जेसुकै मन लाग्छ त्यो खाऊ इत्यादि चाहिँ सम्बन्धवाचक सर्वनामका उदाहरण रहेका छन्। अब सर्वनामका चौथो प्रकार प्रश्नवाचक सर्वनाम। प्रश्नवाचक सर्वनाम कुनै व्यक्ति वा वस्तुको बारेमा प्रश्न गर्दा प्रयोग हुने सर्वनामलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। कुनै व्यक्ति वा वस्तुको बारेमा प्रश्न गर्दा, कुनै व्यक्ति वा वस्तुको बारेमा प्रश्न गर्दा प्रयोग हुने सर्वनामलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। जस्तै को, के, कुन, कोही, केही, कुनै आदि। कुनै व्यक्ति वा वस्तुको बारेमा प्रश्न गर्दा प्रयोग हुने सर्वनामलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। जस्तै को, के, कुन, कोही, केही, कुनै आदि। जस्तै घरमा को आयो? अब को आयो? अब घरमा राम आयो, रमेश आयो, काका अथवा कोही पनि आउन सक्छ। अब यो को के छ त? कुनै व्यक्ति हो। यहाँ व्यक्तिको लागि यो को भन्ने प्रश्न आएको छ। त्यसैले घरमा को आयो? घरमा रमेश आयो। अब यो को के आएको छ त? रमेशको सट्टामा प्रयोग हुने शब्द भयो। को के हो त? प्रश्नवाचक सर्वनाम भयो। त्यसै गरेर वस्तुको बारेमा बुबाले के ल्याउनु भयो? अब बुबाले के ल्याउनु भयो? यहाँ वस्तुको बारेमा प्रश्न गरियो के। यहाँ प्रश्न परिभाषाले नै भन्दछ कुनै व्यक्ति वा वस्तुको बारेमा प्रश्न गर्दा प्रयोग हुने सर्वनाम। यहाँ व्यक्तिको बारेमा प्रश्न गरियो र अर्को वाक्यमा वस्तुको बारेमा प्रश्न गर्यो। बुबाले के ल्याउनु भयो? बुबाले मिठाई ल्याउनु भयो, बुबाले लुगा ल्याउनु भयो आदि इत्यादि सामान ल्याउन सक्छन् उहाँ। त्यसैले यो के चाहिँ वस्तुको बारेमा गरिएको प्रश्न हो। के के भयो त? प्रश्नवाचक सर्वनाम भयो। त्यसै गरेर प्रश्नवाचक सर्वनामलाई पनि निश्चित र अनिश्चित गरेर दुई प्रकारमा बाँड्न सकिन्छ। निश्चित प्रश्नवाचक सर्वनाम, अनिश्चित प्रश्नवाचक सर्वनाम। निश्चित प्रश्नवाचक सर्वनाम को, के, कुन, यसमा निश्चित सटिक जवाफ आउँछ भने कोही, केही, कुनैमा अनिश्चित जवाफ आउन सक्छ। घरमा कोही आयो कि, अब यो कोही भन्नेमा कोही पनि हुन सक्छ, यो निश्चित यहाँ छैन। त्यसैले यी के भयो त? अनिश्चितवाचक सर्वनाम भयो। त्यसै गरेर हामी सर्वनामका अन्तिम प्रकारमा प्रवेश गर्दैछौँ, निजवाचक सर्वनाम। निजवाचक सर्वनाम नाम वा सर्वनामका पछाडि आफू बुझाउन, नाम वा सर्वनामका पछाडि आफू बुझाउन प्रयोग हुने सर्वनामलाई निजवाचक सर्वनाम भनिन्छ। निजवाचक सर्वनाम भनेको नाम वा सर्वनामका पछाडि आफू बुझाउन प्रयोग हुने, यसले स्वयंलाई बुझाउँछ। स्वयंलाई आफूलाई बुझाउन प्रयोग हुने सर्वनाम के हो त? निजवाचक सर्वनाम हुन्। जस्तै आफू, आफै, स्वयं आदि। अब यी निजवाचक सर्वनाम प्रथम, द्वितीय र तृतीय तिनैवटा सर्वनामका पछाडि पनि प्रयोग हुन सक्छ। जस्तै म आफू बजार जान्छु अथवा म आफै बजार जान्छु। यसमा म आफै बजार जान्छुमा यहाँ म को पछाडि अर्थात् सर्वनाम म को पछाडि आफूलाई बुझाउन, यो मलाई नै बुझाउन आफै सर्वनाम यहाँ आएको छ। त्यसै गरेर राम स्वयं किताब पढ्छ। राम स्वयं किताब पढ्छ, अर्थात् ऊ आफै किताब पढ्छ। नामको पछाडि अर्थात् रामलाई बुझाउन यो स्वयं सर्वनाम प्रयोग भएको हो। यसरी आफू, आफै र स्वयं के हो त? निजवाचक सर्वनाम हो। अब हामी यसलाई सर्वनामका प्रकारलाई यही टुङ्ग्याउँछौँ। यसरी एकचोटि सुरुबाट हामी यसलाई पुनः स्मरण गर्दा नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ, जस्तै म, हामी, त, तिमी, तपाईँ इत्यादि। नाम सर्वनाम पाँच प्रकारका हुन्छन्। पुरुषवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, सम्बन्धवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम र अन्तिम निजवाचक सर्वनाम। अब हामी यसलाई परिभाषाले नचिनेर सर्वनामलाई नै कण्ठ गर्नुपर्ने हुन्छ। अब यी सबै सर्वनामलाई म एउटा तालिकामा प्रस्तुत गर्न गइरहेको छु। अब यसलाई तालिकामा प्रस्तुत गर्दाखेरि सबभन्दा पहिला पुरुषवाचक सर्वनाम, त्यसै गरेर दर्शकवाचक सर्वनाम, सम्बन्धवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम, निजवाचक सर्वनाम। ल हेर्नुहोस्। पुरुषवाचक सर्वनाम अहिले भर्खर हामीले चर्चा गर्यौँ। पुरुषवाचक सर्वनाम स्त्री वा पुरुषको नामको सट्टामा प्रयोग हुने सर्वनाम पुरुषवाचक सर्वनाम हुन्। प्रथम, द्वितीय र तृतीय पुरुषवाचक सर्वनाम। यसलाई हामी संक्षेपमा प्र पु भनेपछि प्रथम पुरुष सर्वनाम के के हामीले भर्खर पढ्यौँ? म, हामी। त्यसै गरेर द्वितीय पुरुषवाचक सर्वनाम त, तिमी, तिमीहरू, तपाईँ इत्यादि। त्यसै गरेर तृतीय पुरुषवाचक सर्वनाम ऊ, उनी, यो, ऊ, उनी, यिनी, उहाँ इत्यादि। दर्शकवाचक सर्वनाम नजिक वा टाढाको वस्तुलाई तोकेर बुझाउने सर्वनाम दर्शकवाचक सर्वनाम हुन्। यसलाई हामीले दुई प्रकारमा बाँडेका थियौँ, नजिक बुझाउने दर्शकवाचक र टाढा बुझाउने दर्शकवाचक सर्वनाममा के के पढेका थियौँ भने यो, यी, यिनीहरू, त्यसै गरेर त्यो, ती, तिनीहरू। सम्बन्धवाचक सर्वनाम पनि निश्चित र अनिश्चितवाचक सम्बन्धवाचक सर्वनाम हामीले अहिले चर्चा गर्यौँ। जो, जे, जुन, त्यसै गरेर जोसुकै, जेसुकै, जुनसुकै। प्रश्नवाचक सर्वनाम को, के, कुन, कोही, केही, कुनै। निजवाचक आफू, आफै, स्वयं। यसरी हामीले यो तालिकालाई कण्ठ गर्दा सर्वनामबारे विद्यार्थीहरूमा भएको अन्यलको स्थिति हट्नेछ। यी तालिकामा भएको सर्वनामलाई कण्ठ गरेर विद्यार्थी भाइबहिनीले जाँचमा सर्वनामलाई सजिलै चाहिँ छुट्याउन सक्नेछन्। हस् त, आजको कक्षा यहीँ म समाप्त गर्दछु। भोलिको कक्षामा फेरि हामी पदवर्गको अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। धन्यवाद।